आमाले त पहिला नै झाँक्री काम छोड्दे भने पनि सकिएको थियो होइन।
उम्,
मलाई के लाग्यो भने यत्रोसम्म नाम कमाइ म केलाई पछाडि हट्नु, आमाले त छोड्दे भनिसक्यो, नगर यो काम राम्रो छैन भनेर भनिदिइसक्यो।
उम्,
अब मेरो आमाको बुवा चाहिँ एकदमै जान्ने झाँक्रीमा, मेरो आमाको बुवा चाहिँ नाम कलाकै, अहिले त्यही हजुरबुवाको सामानहरू पनि मैले लिएर आएको छु। मेरो आमा पनि नगरकोटी हो, फेरि अहिले बित्ने पनि नगरकोटी नै हो, आमा पनि नगरकोटी नै हो है।
उम्,
मेरो आमाको आमा तामाङनी हो भने बाउ नगरकोटी होइन आमा। हाम्रो आमाहरू न्यावर हो वास्तविकमा होइन। पहिला अब हाम्रो बाउ बाजेहरू चाहिँ सिरियल खत्री भने, अनि अहिले चाहिँ हामी भुजेल होइन। लगभग हाम्रो भनौँ न त्यो सन्तानै सबै मिक्स छ क्या।
उम्,
हामी ठकुरीबाट आएको, त्यहाँपछि खत्री पनि भएछौँ,
ठकुरी
उम्,
त्यहाँपछि अहिले भुजेलमा हाम्रो सन्तानपट्टि आमाको तामाङपट्टि छ न्यावर आमाहरू। अब अहिले बित्ने फेरि वास्तविकमा अहिले कसैलाई थाहा छैन यो कुरा। अहिले बित्ने मान्छे नगरकोटी भनेपछि त हाम्रो आमापट्टिहरूकोपट्टिबाट त अब त मैले त मामाहरू पर्छ, खास गरी उहाँहरू त मामाहरू पर्न जान खोज्छ, आफन्त पर्न खोज्छ।
अँ, अँ,
नगरकोटी भनेको त होइन उहाँहरू एउटै सन्तान हो नि त।
एउटै सन्तान हो।
नगरकोटी भने त हाम्रो आमाहरूको त अब एउटै सन्तान हो। अब मलाई जहाँसम्म लाग्छ अब नाता बुझ्दै गयो भने भोलि मामाहरू पर्न सक्छ मेरो त उहाँहरू, किनकि उहाँहरूको त लहर पर नगरकोटी भने त एउटै सन्तान हो है।
एउटै थलो
न्यावरको नगरकोटी भनेकै तपाईँको चाहिँ उहाँहरू जस्तै ठकुरी भनेको अब ठकुरी कहाँबाट आयो भने ऊ त्यो हुन्छ नि त लाइन, भुजेलको लाइन कहाँबाट आयो त, त्यो चाहिँ गोत्रबाट जोडिन्छ भने जहाँसम्म लाग्छ अहिले एक्सिडेन्ट भएर बित्नु भएको पनि मलाई आफ्नो आफन्त जस्तो लाग्छ।
हाँगा बिगा छैन त्यति।
पक्कै नै त्यही बुझिदिएर आज मलाई त्यो केसमा पनि एकदमै हेल्प गर्नुभयो। उस्तै पीडित भइदिए भए छाड्नुहुन्न, यसलाई जेल हाल्नै पर्छ, 10 वर्ष कोत्नुपर्छ, 20 वर्ष कोत्नुपर्छ भन्थ्यो होला होइन।
उम्।
नेपालको कानुन अनुसार चाहिँ होइन भव्य तव्यलाई चाहिँ जेलको सजाय छैन। अब तपाईँको चाहिँ लापरवाही अनि तपाईँको मापासे लापासे भन्ने तपाईँको जे पाए त्यही होइन गरेर चाहिँ कसैको यो ज्यानै जानेसम्मको हदैसम्म त्यो जेब्रा क्रसिङबाट होइन एक ओभर स्पिड त्यस्तो भयो भने चाहिँ कारबाही रहेछ, तर त्यो देखिएको छैन, नभएको कारणले गर्दा मलाई पनि अलिकति सहज भयो।
आमाले चाहिँ 2 महिना करिब 2-3 महिना कसरी बिताउनु भयो? 3 महिना जति।
मैले अब बुझ्न नि पऱ्यो नि, उहाँहरूको त त्यस्तो भएको छ मेरो छोराले जिउँदैछ भन्नेमा पुग्यो।
अँ, हो।
तर उहाँहरूलाई पनि धन्यवाद, नानीहरूको केही नहोस् है। दसैँ तिहार आउँदा यसो चाडबाड आउन मात्रै हो हामीले हेर्नु सक्ने भन्ने कुरा चाहिँ। अब छोराको इच्छाले त अब सधैँ हेर्नु मन छ नि, पुग्नु नि पऱ्यो नि, सबै थोकले, सबै थोकले पुग्न पऱ्यो।
उम्, उम्, अँ,
यो तपाईँ घर लगेर बिउ लाउनु है, राम्रो।
अनि
ए ल आमा, ल ल ल नारायण आमा,
ल ल, यो राम्रो मलेखाले लगाइदिनु।
ओहो ल आमा पनि भिडियोमा आउनुभयो नि त नि।
अँ,
यो के हो आमा?
अरू इस्कुस
यो मलाई घरमा पठाउला सिन्धुपाल्चोकमा?
हुँदैन त बिउ लाउन हुन्छ,
हुन्छ,
कठै
मलेखालमा लगाइदिनु।
बाहुनले दिनुभएको कुरो सबै थोक हुन्छ हामीलाई।
हस्, बाहुनी आमाले दिएपछि त्यो अमृत हो।
अनि भनेको कुरो चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ।
ल
नारायण, सबै थोक राम्रो होस्, कल्याण होस्।
आमा छोरी लजेर बसिरहेछ क्या
अब चाहिँ जति जे भए नि कल्याण होस्।
आमाले अस्ति कसरी भन्नुभयो मलाई है, आँखै छोपेछ है मेरो
होइन, आँखा छोपेछ, आँखा नछोपे सधैँ त्यही बाटो हिँड्दा केही भएको थिएन त क्यारे।
भगवान्। छिमेकी आमा कति माया गर्नुहुन्छ ल हेर्नु त यहाँनिर।
पानी चाहिँ जोड है, आउने दिन खाउनु भनेर कति गरेका छौँ हामीले। त्यो जोड पाइप जोडिदिनु, कसले जोडिदिनु?
हस् आमा, हस् हस्।
म चोराउँछु।
ट्याङ्कर बोलाउने, ट्याङ्कर बोलाउने, कति पैसा रहेछ त यिनीहरूको?
है।
कति पैसा रहेछ?
पहिलेको बुढाबुढीको हाम्रो कुरै भिन्न।
कहिलेको बोली कहिलेको गाली। राम्रो गरेर हिँड्नुपर्छ घरबाट, घर राम्रो हुनुपर्छ।
हो हो,
हस् आमा, हस्।
यो कमालीलाई देऊ।
दिनु आएको छ।
कमली आइछि?
आइछे भाँडामानलाई चाहिँ छोरो बोकेर यहाँ कोही पनि छैनन् जसरी।
त्यहाँ मासु छ अरे, अलिकति भुटारे भनिदिनुहोस् त।
हजुर,
यहाँ मासु छ अरे फ्रिजमा भुट्नुले भनिदिनुहोस् त, उहाँहरूले तरकारी कमालीलाई।
ए
अनि आमा अहिले त्यो मसिनो नातिनीहरू दुईजना थपिनु भएको छ होइन, के कस्तो लाग्यो उहाँहरू हेर्नुभयो, गुरु जानुभएको हेर्नुभयो?
तिमीले यो बच्चा त्यहाँ छोडिदिनु हुँदैन?
मलाई चाहिँ अब हाम्रो साहसले सन्देश सधैँभरि त हामी त अब भनौँ न सधैँभरि त पुग्नु त सक्दिनँ होला, हामी चाडबाडमा हेर्ने होइन त।
अँ,
उहाँलाई खट्ट भएको चिज दिने, अब यसो हामीलाई लौ आज नानीले यस्तो चाह्यो भने हामीले पुऱ्याउनै जानु पऱ्यो होइन त। सधैँभरि हेर्न महिनैभरि हामीले लिएर पाल्न चाहिँ त त्यही कुरा हो होइन त। तपाईँहरूले बुझिदिनुहोस् अब।
अँ,
गर्नुपर्छ।
होइन, यस्तो चाडपर्वमा हामी गइदिउँला।
चाडपर्वमा त हामी हेर्नै पर्यो बच्चालाई।
अब यस्तो हो आमा, अब सधैँभरि हेर्नुपर्छ भनेर तपाईँले चाहिँ फेरि सधैँभरि आफ्नै बच्चालाई जसरी राख्नुपर्छ भनेर त्यो मान्न परेन, तपाईँले बुझ्नुपर्ने कुरा हो।
होइन, मैले पनि बुझेको छु।
जस्तै अब मानौ कि आमा अब बुढेसकालमा आमाको पढाइ पनि त्यति छैन होइन।
हो।
अब मैले चाहिँ के गर्छु भने आमा, जस्तै चाडबाड पर्वमा आफ्नो छोरीहरूलाई कसरी मैले लुगा खानेकुराहरू दिन्छु त्यसरी नै लगेर दिन्छु होइन।
दिनपर्छ,
अनि उसलाई घुम्न जानको लागि कतै कहाँ त्यो सोधिदिन्छु। अनि त्यहाँपछि कुनै दिन त्यो बच्चालाई चाहिँ आमा बाउको कमी नहोस् भन्ने कुरा हो क्या।
सोधिदिनु
बुवा छन् आमा छन् भन्दा को भन्दा त प्रकाश भुजेल पनि उसको बुवा हो क्या होइन भन्ने उसलाई लाग्यो कि बुवा जस्तै मलाई पनि फोन गरेर कहिलेकाहीँ बोलायो भने झनै खुसी हुने थिएँ होइन। यो समाजलाई हुन त भनेर भनेर साध्य नै चल्दैन, ए के नै गर्लास् र कति नै गर्लास् र भन्ला होइन। तर एकचोटि यो प्रकाश भुजेलको मनभित्र होइन, यो हृदयभित्र पसिसकेको मान्छे मात्र थाहा हुन्छ कि म आफू सकिन्छु, अरूलाई बरु ठुलो मान्छे बनाउँछु होइन। म त्यो व्यक्ति हो कि मलाई कुनै चिजमा लोभ र लालच र घमण्ड र अहङ्कार छैन। म खुल्ला पात्र किताब हो, जसले पनि जतिखेर पनि लेख्न सक्छ, जे पनि बोल्न सक्छ। तर जे पनि बोल्न सक्छ भने म पनि फेरि चुप लाएर बस्न चाहिँ सक्दिनँ। मान्छे भएपछि होइन, मान्छेमा हुन पर्ने गुण चाहिँ हुनपर्छ भन्ने मेरो धारणा।
गुरुमाले भन्नुभएको थियो बरु मलाई नहेर त्यो बच्चाहरूलाई चाहिँ हेर्नुपर्छ भनेर गुरुमाले पनि भन्नु
अब गुरुआमाको पनि उहाँले भनेको कुरा नि सही हो। अब उहाँलाई नहेर भन्दा उहाँलाई नहेरेर फेरि बच्चालाई मात्र हेर्दा गुरुआमा फेरि घरै छोडेर जानु होला, त्यो चाहिँ हुन्छ।
होइन, उहाँको पनि त्यति माया रहेछ नि त, उहाँलाई हेर्नुपर्छ।
माया त हामी दुवैजना गएको थियौँ।
हो।
उसको काखमा त्यो बच्चा लुटुक्क आफ्नै आमाको जसरी बसेपछि चाहिँ मलाई के फिल भयो भने अझै त्यो बच्चाले चाहिँ मेरो परिवारलाई पनि माया गर्यो भन्ने मलाई त्यो लाग्यो। अनि उसले पनि माया गर्यो। अनि उसले जाउँ भनेको हुन्छ पनि भने है, टाउको पनि हल्लाएको जस्तो लागेको थियो त्यो बच्चाले।
जान्न भने मलाई चाहिँ मम्मी भने।
मम्मी भनेर मेरो परिवारलाई चाहिँ मम्मी भनेर पछि गएर मम्मी भनेर बच्चा हेरेर त कन्दैन।
राम्रो छ। चाडबाडमा आउँछु भन्यो भने हामी सँगै चाड मनाइदिउँला।
ए भनेपछि यहीँ पनि ल्याएर मनाउनुहुन्छ तपाईँले है?
होइन त, हजुर मनाइदिउँला हामी।
अब कसरी अगाडि बढ्नुहुन्छ गुरु? अब बितेको कुरा बितिहाल्यो, यो कुराहरू नकोट्याउँ होइन, एउटा पश्चातापै ठुलो कुरा हो, तपाईँले चाहिँ कोसिस गरिसक्नु भएको।
अब बितेको कुरा एकदमै एकदमै। अब म चाहिँ के गर्दैछु भने त्यो जुन बितेको ठाउँनिर चाहिँ म चाहिँ 7वटा बाहुन राखेर होइन, उहाँहरूको क्षमा अर्चना क्षमा पूजादेखिबाट ल्याएर उहाँहरूलाई चाहिँ अलि राम्रो होस्, उहाँहरूको चाहिँ स्वर्गमा बास होस् भनेर होइन, उहाँ वैकुण्ठमा बास होस् भनेर त्यहाँ चाहिँ जुन ठाउँमा चाहिँ जहाँ उहाँहरू मृत्यु हुनुभएको थियो, लडेर जहाँ गाडी ठोकिया थियो, त्यहाँ उहाँहरूको सातो भनेको हंस उडेको हुन्छ क्या। त्यो हंस भनेको चाहिँ अब जब त्यो आत्तिएर उडेको आत्मालाई चाहिँ भड्केको आत्मा भन्छ, त्यो भड्केको आत्मालाई चाहिँ शान्त बनाउनको लागि त्यहाँ भोलि जे पनि हुनसक्छ, अरू बाइकहरू गाडीहरू ठोकिन सक्छ होइन। त्यसैको कारणले गर्दा त्यहाँ समन्वय त्यहाँका जनप्रतिनिधिज्यू राखेर नेपाल प्रहरीलाई राखेर त्यहाँनिर चाहिँ हामी 7वटा बाहुन, 7वटा लामा, 7वटा जागिर राखेर हामी त्यो काम चाहिँ कार्य अगाडि बढाउँदैछौँ।
हजुर, आमाले भन्दै हुनुहुन्थ्यो अब चाहिँ छोरा नआई म मर्छु होला अब भनेर रुँदै हुनुहुन्थ्यो अस्ति। अब छोराको अगाडि भनिदिनुहोस् कि आमा अब छोराले के गर्नुपर्छ, के सुधार्नुपर्छ भन्ने कुराहरू भनिदिनुहोस्
होइन।
अब मेरो त छोरा 10 वर्ष उहाँ पसेको भए त अब म बदनाम छ त, अब के अब मर्ने बेला भएको मान्छे म त है।
न।
अब आमाको कस्तो भएको थियो त्यस्तै हुने भयो त मेरो मरण त भन्नेमा थियो। उहाँहरूले ठुलो धर्म गर्नुभयो, धन्यवाद होस्। उहाँ मृत्यु भएको भाइले पनि बाबुले पनि अचम्म धर्म गर्नुभएको, धर्म बोल्नु भएको हो, त्यसले उहाँलाई धन्यवाद होस्। अब चाहिँ उहाँकै वचनले।